ल साथीहरू, हामी चाहिँ अब यहाँ राराबाट फर्किएर भुलभुले आएर भुलभुलेबाट पनि आएर यो देख्न सक्छौँ। हामी जुम्ला जाने बाटोमा छौँ, यहाँनिर आएका छौँ। यहाँनिर बाटो चाहिँ हिउँको रहेछ, पुरै हिउँ चाहिँ जमेको रहेछ, त्यही भएर ल सानो भिडियो बनाउन लागेको। हाम्रो भाइहरू सानो साना। यो बाटो चाहिँ हामी जाँदैछौँ जुम्ला जानको लागि है त साथीहरू। हामी यहाँबाट सिधै हामी नागमातिर नगएर भुलभुलेबाट चाहिँ यता लागेर जुम्ला जाने तर्खरमा छौँ। जुम्ला पनि घुम्नुपर्छ भनेर। ल हाम्रो सरहरू पनि आउनुभएको, हामी जुम्ला जाने तर्खरमा छौँ। हामी भुलभुलेदेखि केही समयको यात्रामा। हाम्रो यात्रा जुम्लाको। अब यहाँदेखि जुम्ला चाहिँ जुम्ला बजार 25 किलोमिटर लेखाएको छ। हामी 10 किलोमिटर जति लगभग हिँडेका छौँ। भुलभुलेदेखि जुम्ला बजारसम्म करिब 35 किलोमिटर थियो। अहिले हामी लगभग 10 किलोमिटर हिँडेर अब यहाँदेखि जुम्ला चाहिँ 25 किलोमिटर छ है। बाटो चाहिँ ध्वस्तै खराब रहेछ, देख्न सक्छौँ। यहाँनिर तल कर्णाली नदी बगिरहेछ। बिचबिचमा चाहिँ बरफ जमेर बाटो साह्रै चिप्लो भएको छ। आउँदाखेरि चाहिँ अलिक ख्याल पुऱ्याएर हिँड्नुपर्ने रहेछ यो। अहिले हामी चिसोको मौसममा छौँ। बाटो त अप्ठ्यारै रहेछ हौ बाटो त। यहाँनिर त बुलेटले तानेन। साह्रै अप्ठ्यारो बाटो रहेछ हौ यहाँनिर। यहाँनिर चाहिँ नतान्ने देखियो। बाटो यस्तो ठाडै उकालो थियो। साथी आउँदासम्म पर्खिनुपर्छ। ओ त्यही रोक्नु, त्यही रोकेर आउनु त, धकेल्न आउनु पर्यो, चढेन। साह्रै अप्ठ्यारो रहेछ हौ बाटो चाहिँ।
के चढेन?
ए रोक्नु के, रोक्नु रोक्नु, त्यहाँ स्ट्यान्ड लगाएर रोक्नु त। अफ गर्नु, अफ। पल्लो साइडबाट हाल्नु पर्ने, रोकेर यसलाई ठेल्नु पर्यो के।
निकाल।
निस्कन्न के, जान्न हो जान्न, यसलाई ठेलाउँ त पहिला। हेत्तेरी, त्यही रोकेर आउनु, त्यही रोकेर धकेल्न आउनु त। ओहो हालत खराब गरिदियो त बाटो यार, साह्रै अप्ठ्यारो रहेछ नि यार। जाँदैन के सर, माथिल्लो पनि जाँदैन। अब यसलाई
उताबाट हालेर छिर्थ्यो कि मेरो यहाँसम्म आइसक्यो थियो।
होइन, तपाईँले त्यहाँ रोक्न भनेको थियो, अनि यहाँ बाटो रोकिएको देखि देखि तपाईँले किन ल्याउनु भयो यार?
म त यत्तिकै होला।
कहाँ यत्तिकै हुनु, उहाँ हेर्नु, उहाँ माथि चढेको फर्केर आयो। यहाँ त यहाँ यता हेर्नु न अगाडि कस्तो छ हालत, एकचोटि बाटोको हेर्नुहोस् अगाडि हालत। पाण्डे सरले बरु लग्नुभयो खुइ खुइ त्यस्तो टायर। ल यसलाई धकेलाउँ त, झन्डै उँधो गइयो भने त यहाँ त तलाम हुन्छ त, फेरि सिधै कर्णालीमा गइन्छ त साथी, रिक्स नल्याउ।
कर्णाली होइन, पुनखोला हो रे यो।
कुन हो? हो ए रोक, ल म स्टार्ट गरेँ।
भन्थ्यो नि एउटा आमाले।
भयो भयो। हैट आपत दियो त। अब यहाँबाट सरलाई पनि ठेल्नुपर्छ यहाँ, नै भने आउँदैन। ओहो यो जुम्ला जाने बाटो त साह्रै विकट रहेछ त।
बाटो नि भिडियो हान्नु त
भिडियो हान्नु त सक्नुहुन्छ निकाल्न पल्लो साइड?
आउँछ क्या?
ल
सकुन्ला भन्ने हो।
सक्नुहुन्न जस्तो लागिरहेछ, त्यही पनि हेरौँ। साथी त्यही अड्किसक्नुभयो, निकाल्छु त भन्नुहुन्छ, हेरौँ के गर्नुहुन्छ। हट बाटो त निकै कडा रहेछ यार यो जुम्ला जाने त। निकाल्छु त भन्नुभयो, हेरौँ। निस्क्यो निस्क्यो, उहाँको चाहिँ निस्क्यो। साह्रै बेजोक नै रहेछ हौ बाटो त, बुलेटले नै नतान्ने खालको, पुरा ठाडो उकालो घुमाउरो पहिरो गएको ठाउँ रहेछ। पुरै एक गियरमा हिँड्नु परेको छ अहिले चाहिँ। अब यहाँबाट खाली भन्ने ठाउँ चाहिँ 6 किलोमिटर रहेछ। अब सायद बाटो त्यति अप्ठ्यारो छैन होला, बाटो यति नै होला अप्ठ्यारो भएको बाटो चाहिँ।
चाहिँ पुरै चिसोले गर्दा जमेको छ। यस्तोमा राइड गर्न नि अलिक गाह्रो नै हुन्छ है। एक गियरमा पनि तान्न मुस्किल भइरहेको छ मेरो, सायद हाई एल्टिट्युडको कारणले होला। खोलाहरू सब जमेको छ। बाटो भने अलि अब चाहिँ अलि राम्रो आएको छ तलभन्दा चाहिँ, खराब त खराब नै छ, तर तलको तुलनामा चाहिँ अब अलिक राम्रो बाटो आउन लागेको छ। पुरै जमेर पानीहरू सब जमेको छ त खोलाहरू। अगाडि भ्यू चाहिँ दामी दामी रहेछ हौ जुम्लाको। यो एउटा रिल्स हावा पनि निकै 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 लाग्दो रहेछ। ल म यो भुलभुलेबाट जुम्ला जाने क्रममा यस्तो ठाउँमा रोकिएको छु। अनि यहाँनिर चाहिँ दुईवटा घट्टा मिल रहेछ, अनि घट्टा त्यहाँ पनि रहेछ अर्को मिल, त्यो मिल चाहिँ अहिले बन्द रहेछ। अनि यहाँ एउटा घट्टा मिल रहेछ है। यहाँ चाहिँ कसरी घट्टा चल्छ म देखाउँछु है त। यहाँ पानीको फोर्सले यो टर्बाइन घुमाएको देख्न सकिन्छ। यहाँनिर यो टर्बाइन यसरी घुमाएको छ पानीको फोर्सले। अनि भित्र चाहिँ फापर पिस्ने काम भइरहेको छ, देख्न सक्छ। यहाँ दाजु यहाँ चाहिँ फापर पिसिरहनु भएको छ। यसरी चाहिँ पिसाइको काम हुन्छ है त अझै पनि जुम्लामा। ल हाम्रो साथीहरू पनि आइसक्नु भएको छ, देख्न सक्छौँ। अनि यहाँनिर हाम्रो एउटा दाइ पनि आउनुभएको छ, साथीहरू आउँदैछन् यहाँनिर।
सर कताबाट आउनुभयो?
हामी राराबाट।
घर कता?
हजुर चाहिँ अब केही समयको विश्रामपछि अब फेरि अगाडि नै जुम्लातिर नै लाग्दैछौँ। यहाँ साथीलाई चाहिँ कुर्दा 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 बल्ल आउनु भएको छ। साथीको चाहिँ होस नै उड्यो अरे। लास्ट हावा लाग्दो रहेछ यार, हावाले बेजर बनाउँदो रहेछ। अगाडि यहाँबाट हामी लगभग 20 मिनटमा चाहिँ एयरपोर्ट हुँदै लगभग जुम्ला बजारसम्म पुग्छौँ है त। ल देख्न सक्नुहुन्छ जुम्लाको पहिरन, यहाँको वेशभूषा, यहाँको आमाहरू, स्थानीय आमाहरू आफ्नो दिनको कामकाज सकेर आउँदै हुनुहुन्छ। भ्यू चाहिँ बबालै छ यार, तर जुम्ला पनि एकदम दामी छ। अब धेरै चिसोले गर्दा होला हिउँहरू जमेको एकदम। तपाईँहरू पनि यस्तो राइड गर्दै हुनुहुन्छ भने सकेसम्म चाहिँ यो बरफ परेको ठाउँबाट चाहिँ ड्राइभ नगर्नु होला, अलिकति साइडबाट ड्राइभ गर्नु होला। लास्ट चिप्लो छ यो चाहिँ। हामी हिजो रारातालमा पनि अलिकति यसरी स्केटिङ गरेका थियौँ। यहाँको अवस्था यस्तै छ। बाटो छ रे, हुन्छ त्यताबाट जाँदा नि भयो, खोलैबाट जाँदा नि त्यस्तो गहिरो छैन। कताबाट जाने सुमन सर? खोलाबाट जाने कि यताबाट? माथिबाटै हुन्छ, माथिबाटै जाउँ। अहिले बेकारमा जुत्ता भिज्यो भने चाहिँ फेरि तनाव हुन्छ। है भाइ भाइ भाइ, हैट फेरि यता फेरि यस्तो छ क्या बाटो यहाँ। है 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 अहिलेसम्म हामी चाहिँ 544 किलोमिटर हिँडेका छौँ। ट्रिप 1मा लगाएको थियो। यहाँ चाहिँ सामुदायिक स्वास्थ्य केन्द्र वडा नम्बर 7 को सामुदायिक स्वास्थ्य केन्द्र रहेछ। यो दाउराहरू लोड हुँदैछ सायद, यो आगो बाल्ने दाउराको लागि हो कि यो जडीबुटी हो कि के हुनसक्छ यस्तो। साथीको चाहिँ बाइकमा हिजो धेरै अत्याधिक चिसोको कारणले जुन ब्रेक ओइलको भाँडो हुन्छ त्यो नै फुटेछ कि, त्यो भाँडो चाहिँ फुटेछ कि फुट ब्रेकको। त्यही भएर अब हामी चाहिँ अगाडि जुम्लामा गएर बजारमा गएर चाहिँ बनाउनु पर्ने हुन्छ। आजको यात्रा हेरौँ कहाँसम्म हुन्छ। बाटो चाहिँ यस्तै यस्तै नै रहेछ, रिभर क्रसिङहरू।
ल हुन्छ। हस्।
खोला यस्तो बाटो पनि जान चाहिँ मिल्ने रहेछ। सजिलो रहेछ। भ्यूहरू चाहिँ एकदम बवालै छ। घरहरू देख्न सक्छौँ, गोठहरू, अनि यहाँ स्याउहरू रोपेको छ। यो जुम्ला जिल्ला चाहिँ जे होस् स्याउको लागि, अर्ग्यानिक स्याउको लागि चाहिँ प्रसिद्ध जिल्ला हो। साथै यहाँ लगभग धेरै खेतीहरू अर्ग्यानिक नै हुन्छ। यो अर्ग्यानिक फार्मिङको लागि चाहिँ एकदम परिचित ठाउँ हो यो जुम्ला चाहिँ। अहिले चाहिँ यो जुम्लाको हामी यो कुन स्थानीय तह हो त्यो चाहिँ थाहा छैन, तर यहाँनिर आएका छौँ।
बाटो चाहिँ निकै ध्वस्तै छ हौ साथीहरू। यहाँनिर चाहिँ गहिरो नै रहेछ, उताबाट जानुपर्छ। यो बाइकको लागि चाहिँ थोरै अप्ठ्यारो छ। चाहिँ हामी चाहिँ लगभग लगभग यो जुम्ला बजारतर्फ नै आइसक्न लागेका छौँ। बाटो चाहिँ ध्वस्त नै रहेछ, दुई तिन ठाउँ लडियो। ल, अब चाहिँ हामी लगभग लगभग जुम्ला बजार नजिकै होला सायद। अघि भनेको होइन रहेछ जुम्लाको बजार। धेरै फलहरू लगाएको देखिन्छ, यहाँनिर चाहिँ माथि फ्ल्यागहरू लगाएको देखिन्छ। यहाँ पर्वतीय कृषि अनुसन्धान केन्द्र रहेछ। विभिन्न भवनहरू यहाँनिर एयरपोर्ट रहेछ। बल्ल हामी एयरपोर्ट भएको ठाउँनिर आइयो। यहाँ झन्डा छ भनेपछि एयरपोर्ट रहेछ। माथि माथि रहेछ बजार त विमानस्थल क्षेत्रमा आइयो हामी। यताबाट एयरपोर्टको फ्ल्याग देखियो। उपत्यका चाहिँ ठुलो रहेछ हौ, राम्रो छ। हामी चन्दननाथको एयरपोर्ट बजारमा आएका छौँ। यहाँनिर एयरपोर्ट छ, यहाँनिर बजार छ। अब हामी साथीहरू चाहिँ भनेर बजार चाहिँ व्यापक ठुलो नै छ है। छेउमा एयरपोर्ट ढुङ्गा पनि हुँदो रहेछ, देख्न सक्छु गाडीहरू। जुम्लाको बजार नै ठुलै रहेछ। ल एनआइसी एसिया ब्याङ्क, यहाँबाट कति बाटो त हुँदैन हौ, बजारको बाटो चाहिँ बनाउनु पर्ने हो। निकै नै व्यस्त भिडभाड छ है। यो नागमा जाने कताबाट? नागमा नागमा
यो
सिधै?
होइन नि, होइन सिधै गएर रोडै रोड रोडमा जानु, सिधै गएर नै त्यो मूल रोड फेला पर्छ।
ए ल ल ल ल। जुम्ला बजार, this is Jumla बजार। एकदम सिँगारिएको चिटिक्क परेको जुम्ला बजार रहेछ यहाँनिर। जिल्ला प्रशासन कार्यालय जुम्ला, जुम्ला जिल्ला अदालत यहाँनिर रहेछ। अनि पर्दो रहेछ कि कसो हो यहाँ? होइन होला, सिधै नै हो। बजारहरू रहेछ, त्यो ढिला हुन्छ यहाँ। मेन बजार यहाँ हो, जुम्ला बजार। पुरानो बस जिल्ला प्रशासन कार्यालय। यहाँबाट अब हामी सायद सिधै जानुपर्छ लागिरहेको छ। जुम्ला बजारमा पनि अलमल परियो त हौ साथीहरू, अटोहरू बाटो चल्न दिन्छ, भाग्न दिँदैनन्। जुम्ला बजार त निकै व्यापक रहेछ त साथीहरू। हुन त जिल्लाकै बजार उत्कृष्ट बजार ठुलो हुनु नै पर्यो। यामाहा यहाँनिर सोरुमै रहेछ। ट्याङ्की फुल र हामी चाहिँ अब निस्किन लाग्छौँ। यहाँनिर चाहिँ 173 रुपियाँ लिटर रहेछ पेट्रोलको, ठिकै हो। हामी चाहिँ हिजो भुलभुलेमा चाहिँ 230 रुपियाँ लिटर हालेको थियौँ बिहान चाहिँ, हिजोभन्दा पनि साह्रै महँगो रहेछ त्यहाँ चाहिँ। अब यहाँ चाहिँ 173 भनेको त धेरै राम्रो हो नि। हामीले हिजो आउने बेलामै कालीकोटको मान्मामा 175मा हालेको थियौँ, यहाँ 173 भनेपछि राम्रो हो। अब यहाँदेखि मिचा 2 किलोमिटर छ गाइज। ल हामी अगाडि भेट।
आइफोनको चिन्ह देखिहाल्यो।
होइन यार, आइफोन यार तिमी यार भाइ यार।
आइफोनको यो
होइन, कहाँ यो आइफोन हो त नि यो।
अनि यो कुन बाइक हो त यो फेरि? ल पढ त खै यहाँ के लेखाएको छ खै।
रोयल इनफिल्ड।
इनफिल्ड। ल ल ल ठिक हो, ठिक छ ठिक छ। के नाम हो भाइको भनिदेऊ त ल।
सुमन।
हो कसको सुमन?
ऊ पनि सुमन हो के?
मेरो नाम पनि सुमन हो नि, तिम्रो सुमन।
ल तातोपानी गाउँपालिका
ए सेल्फी हान्नु आयो त यहाँ।
हार्दिक स्वागत गर्दछ। हामी जुम्लाबाट फर्किसकेका छौँ। जुम्लामा खासै फोटो खिचाउन पाएनौँ।
यी पनि सुमनै हुन्।
हो, तिनी पनि सुमन हुन्। ओ my गड, 3 सुमन भेट भइरहेका छौँ यहाँनिर।
तिन सुमन। ए बा।
ठिक छ ठिक छ। ल साथीभाइहरू, हामी चाहिँ नागमा बजारमा आइसक्यौँ। देख्न सकिन्छ यहाँबाट जुम्लाबाट आएको पुल, अब जुम्लाबाट आएको बाटो यो सिन्जा पुल हो। यहाँदेखि चाहिँ हामी यता राइटतिर जाने हो भने हामी चाहिँ रारा जान सकिन्छ भने हामी अब यहाँबाट लेफ्ट गएर चाहिँ कालीकोटको चाहिँ नागमा बजार जान्छौँ है त। यो हो कालीकोटको नागमा बजार। यहाँदेखि हामी यो बाटो हिजो यता यो बाटो गएका थियौँ। यो बाटो हामी रारा पुग्न सकिन्छ। हामी चाहिँ रारा पुगेर भुलभुलेबाट जुम्ला हुँदै जुम्ला बजार हुँदै चाहिँ आएका थियौँ। देख्न सकिन्छ यहाँनिर अवस्था यस्तो छ। ल हाम्रो सुमन सर पनि आइसक्नु भएको छ।